हेलो गाइज, ल है हामी चाहिँ गाइज अब छट पर्व मनाउने खोलातिर चाहिँ त्यतातिर चाहिँ अब हामी घुमघामको लागि जाँदैछौँ है त। जेठो घुमेर आउनु है त अब। ल बच्चाहरूलाई लिएर अब हामी चाहिँ छठ माईको दर्शन गर्नलाई हामी चाहिँ बिरिङ खोलातर्फ जाँदैछौँ है त। हामी सब परिवार घुमघाम गर्न त्यताको तपाईँ दृश्य देखाउनेछु है त गाइज। बिरिङ खोलातर्फ जाँदैछौँ है त गाइज। त्यहाँ चाहिँ एकदम झकिझक सजावट एकदम राम्रोसँगले गर्नुभएको छ। ल गाइज हामी चाहिँ अब हिँडेर जाने अलिक ढिला हुने भयो, त्यही कारण हामी अटो रिक्सा सवारीमा चाहिँ अब हामी जाँदैछौँ हाम्रो बिरिङ खोलातर्फ है त गाइज। अब चाहिँ तपाईँहरूलाई देखाउने छु उताको दृश्य। ल गाइज यो चाहिँ घोलाडुबाको बजारको पश्चिमतर्फ है त। यताबाट चाहिँ सिधै राजगढ, लखडगदी, डाइमारी, राजगढ, फुलबारी सबैतिर। र हामी चाहिँ यहाँ बिरिङ खोलातर्फ जाँदैछौँ। सानो कलबोट तर्दैछौँ। यताबाट चाहिँ गोरु बजार लाग्छ। ल यताबाट सिधा चाहिँ बिरिङ खोला जाँदैछ त गाइस। हामी चाहिँ यहाँ मूल गेटसम्म आइपुगेछौँ। फाइनली गाइस अहिले चाहिँ हामी छट पर्वको मूल गेट। ओहो पवन राम के हो पप्पु खान, अघि भर्खर सोध्दै थियो पप्पुले भनेन। म भनेको थिएँ गयो कि छ भनेर हिजो आइपुगेँ। ल बच्चालाई घुमाइदिनु ल ल ल ल ल फाइनली गाइस हामी चाहिँ अब मूल गेटबाट प्रवेश गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ झिलिमिली करेन्ट लाग्ला। यता जताततै ल वरिपरि बाटोको वरिपरि पुरा झिलिमिली बत्तीले चाहिँ एकदम झकिझक सजावट छ है त गाइस। ल है गाइस यतापट्टि धानबारी, यता पनि धानबारी, यता चाहिँ पुरै बत्तीले चाहिँ पुरा झकिझकाउ छ है त। राकेश सर दर्शन गरिवरी हो। ल हामी पनि भर्खर आउँदैछ, भरे भेटौँ, फेरि आउने होइन भरे। ल ल ल भर्खर आयो कि जाने, भर्खर आयो कि जाने?
भर्खर आएको नि, भर्खर आएर हिँड्न लाग्यो।
गाइस साथी हाम्रो बचपनको यार खगेन्द्र राई पनि भेटघाट भएको छ। ल यहाँ चाहिँ थारू कल्चर ड्रेस, धन्यवाद। ल जाउँ, खोइ ठुलो मम्मी आउने।
गायक र नृत्यका लागि बहिनी बेबिका मगर र दोया बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। र
ल ल पानी छ पानी,
बाबा लुगा भिज्यो नि।
यसरी छुने क्या, खुट्टा सुट्टा त भिजाउ न, उठाउ न।
यत्रै हो खोला।
यत्रै हो, बगाउँछ नि। आइ गरिदियो, आइ गरिदियो। यहाँ घोचे पनि के हुन्छ होला, आन्ध्रबाट सबै निकाल्ने। ल स्वागत छ है हाम्रो ब्लगमा। के छ भने कहाँबाट हिजो आइपुग्यो यार। डुबा वडा नम्बर 9 को चाहिँ कन्काई नगरपालिका 9 को चाहिँ छट पर्व धुमधाम साथले तयारी भएको छ। भइसक्यो घुमघाम भइसक्यो। यहाँ मदन सङ्ग्रौला साथी मित्र पनि पुरा के भन्नुहुन्छ? म के भनौँ होइन, म एकदमै खुसी छु। पहिलो फर्स्ट टाइम होला मैले यहाँ आएर मनाइरहेको छु, भनौँ न इन्जोय गरिरहेको छु, रमाइरहेको छु। र हाम्रो चाडपर्व रीतिरिवाजलाई चाहिँ होइन, चाडपर्वलाई चाहिँ माया गरेर चाहिँ म चाहिँ पहिलोचोटि यहाँ उपस्थित भएको छु, एकदम खुसी। धन्यवाद हजुरलाई।
तिर पनि देखाउने।
ल हाम्रो मदन सर चाहिँ उहाँ चाहिँ झापाको सेरोफेरो युट्युब च्यानल हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले चाहिँ राम्रो खिचेर। नमस्ते सर, भेला सर, सन्चै हुनुहुन्छ?
भजन हो कि अर्को हो त्यो चाहिँ मैले छुटाउन सकेको छुइनँ। उहाँहरूले मलाई खुसी आदरणीय जुमा म्याडमलाई हस्तान्तरण गर्दछु।
आज यस छट पर्वका सभाध्यक्षज्यू, सम्पूर्ण महानुभावहरूलाई हामी पाथिभरा कीर्तन मण्डलीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र जय छठी माता भन्न चाहन्छु। जय छठी माता, जय छठी माता, जय छठी माता भन्न चाहन्छु र स्वीकार्नुहोस्, हामी एउटा माताको भजन गाउनेछौँ र त्यस छठी माता भगवतीको जय, आजका आनन्दको जय, सारा व्रत में स्वीकार करो माँ, बेड़ा पार करो माँ, हे माँ ताली ताली खै त माँ सन्तोषी में बैठी हूँ बड़ी आशा से तुम्हारे दरबार में, संसार में पार करो माँ,
जय जय माया। ल ल ठिक छ नि, ल बधाई छ। एकदम सबै जतन गरिरहनु भएको छ है।
कीर्तन मण्डलीका छठी मैयाको आराधना यहाँहरूले गरेर गइसक्नु भएको छ। यहाँहरू सबैलाई छठी माको कृपा सदैव बनिरहोस्, यहाँहरूको दिन सधैँ शुभ रहोस्। छठी माले यहाँलाई सधैँ उज्जवल भविष्य दिउन्। सुकृति राजवंशी आफ्नो गीत लिएर र यो प्रस्तुति हेरेर यहाँ।
ल गाइस, हामी चाहिँ अहिलेलाई घरतिर फर्किनेछौँ है त। अब चाहिँ घरतिर गएर खानासाना खानुपर्ने हुन्छ है। अब मान्छेको भिडभाड यस्तै छ, कतिपय आउने क्रम जारी छ, कतिपय फर्किने क्रम जारी छ है त गाइस। खोइ त अब कसैलाई यहाँ हाल्नु पऱ्यो, कसैलाई डिक्कीमा, कसैलाई ल ल ल हिँड्नु हिँड्नु, ल ल ल गाइस, ल गाइस, हाम्रो चाहिँ भाउजूहरू स्कुटीमा जानुहुनेछ, हामी चाहिँ पैदल यात्री। अब हेरौँ त्यहाँनिर अटो रिक्सा पायो भने अटो रिक्सा मार्फत चाहिँ हामी बजार घुम्दै जाउँ ल हामी आरामले, बजार घुम्दै जाउँ बिस्तारै, के हतार छ त अनि। ल राजवंशी ड्रेसमा चाहिँ बहिनीहरू छट पर्वको लागि आउँदै हुनुहुन्छ र उहाँहरू ल हाम्रो राजवंशी कल्चर ड्रेसमा बहिनीहरू सजी सजाउ भएर चाहिँ होइन प्रोग्रामको लागि रेडी अवस्थामा आउँदै हुनुहुन्छ।
हो होइन होला। ड्रेस रे
ल ल है त, ल
कडक छ त।
ल अब हामी चाहिँ घर फर्किनेतर्फ जारी छ अहिले चाहिँ। ल देख्न सक्नुहुन्छ जताततै झिलिमिली झिलिमिली ल है, बाटो एकदम सजी सजावट तरिकाले चाहिँ होइन।
ल बाइकमा बाई बाई।
के को बाइकमा अब फर्किने नि, भाउजूहरू गइसक्नु भयो, स्कुटीमा चढेर गइसक्नु भयो त,
म चाहिँ बाइकमा
एकछिन हेरेर आउनु पर्यो नि।
के गर्ने जाने फेरि?
म जान्छु नि त।
ए बाइक छ। ए गाइस, अहिले चाहिँ हामी घलडुवा बजार प्रवेश गर्दैछौँ। हामी चाहिँ बिरिङ्ग खोला छट पर्वको रमझम पूजाआजा हेरेर चाहिँ हामी दर्शन गरेर चाहिँ प्रोग्राम चाहिँ निरन्तर चलिरहेछ र हामी चाहिँ घर घलडुवा बजारमा नवनिर्मित दुर्गा मन्दिर, दुर्गा माताको दर्शन यहीँबाट गरिहालौँ। पहिला चाहिँ पुरानो मन्दिर, अहिले पुरानो मन्दिरलाई परिवर्तन गरेर नयाँ मन्दिरमा चाहिँ रूपान्तरण गर्नुभएको छ यहाँको समितिहरूले। दुर्गा माता दर्शन गरिहाल्नुहोस्। जय दुर्गा माता। श्री हनुमान भगवानको मूर्तिलाई चाहिँ यहाँनिर प्राङ्गणमा चाहिँ राख्नुभएको छ बाहिर। ठ्याक्कै कृष्ण मन्दिर देख्न सक्नुहुन्छ र हामी चाहिँ कृष्ण मन्दिरको प्राङ्गण अगाडि छौँ। कृष्ण भगवान् जय श्री कृष्ण, राधे राधे, जय श्री कृष्ण भगवान् रक्षा। यहाँ देख्न सक्नुहुन्छ। ए लाइभ पो हालेको, ल ल ए ल बधाई छ, मेरो पनि आइगयो।
ढुक्कै छ। तिम्रो पनि छ,
मैले हतारमा के के बोलेँ मलाई थाहा भएन, अब म त खुसी थिएँ होइन, त्यही कारणले त्यो एक्साइटेडमा आइरहेछ।
तिम्रो आइरहेछ।
ल धन्यवाद धन्यवाद। भन्ने युट्युब च्यानल साथै फेसबुक पनि च्यानल चलाउनुहुन्छ सामाजिक सञ्जालहरू, एकदम उहाँको एकदम चिरपरिचितै छ यो ठाउँमा चाहिँ, झापा जिल्लामा चाहिँ। ल ल फाइनली गाइस, अहिले चाहिँ हामी छट पर्वको मनोरञ्जन हेरेर उता पूजाआजा यसो दर्शन गरेर हामी चाहिँ अहिले फाइनली घरमा आइपुगेका छौँ गाइस। कमेडी भयो त यहाँ त। सर यतिन्जेलसम्म हजुरहरूले यस ब्लगलाई हेरेर साथ दिनुभएको हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। आशा छ आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहनेछ हजुरहरूको। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर हेल्प गरिदिनु होला। र फेरि पनि तपाईँहरूसँग नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु। त्यतिन्जेलसम्मलाई bye bye, see you, good night है त। Thank you so much everyone.